डाक्टर साहब, अहिले हामी यो सप्तभूमिमा छौँ एग्रो फार्ममा, कस्तो लागिरहेछ हजुरलाई, अलिकति यसको बारेमा थोरै भनिदिनुहोस् न।
यो चाहिँ खास गरी बाहिरतिर पढेर आएको एकदम यङ भाइहरूले गरेको योमा म 2-3 वर्षदेखि नै एक किसिम कनेक्टेड छु। यहाँभित्र आएर बस्ने चाहिँ यो पहिलोपटक आज मौका पाइयो र मैले सुनेअनुसार उहाँहरूले यहाँ झन्डै 5000 जति रोपनी जमिनमा विभिन्न खालको खेती गर्नुभएको छ र अहिले चाहिँ यो किवी देखियो, यो 400-500 रोपनीमा छ भन्नुभयो। यहाँ चाहिँ मलाई खास इन्ट्रेस्ट लागेको विषय भनेको चाहिँ यो जुन रातो घर छ यो चाहिँ उहाँको रेसिडेन्स रहेछ। यतिको इन्भाइरोमेन्टमा यस्तो खालको हाइटमा यस्तो खालको शान्त वातावरणमा चाहिँ यहाँ एउटा ध्यान गर्न पाइयो भने साह्रै रमाइलो, मलाई मेरो एक्सपर्टिजको विषय पनि हो। र नेक्स्ट 26को अप्रिलमा चाहिँ मिलेसम्म एउटा यहाँ 1 विकको एउटा मेडिटेसन क्याम्प चलाउन मन लागिराखेर यहाँ विनोदजीसँग यो बारेमा अलिकति छलफल पनि गरेँ। अब मेरो साथीहरूसँग अब ग्लोबल्ली नेपाली अनि नन नेपाली साथीहरूसँग छलफल गरेर सायद सम्भव भयो भने नेक्स्ट इयर गर्छ होला सर।
ओके डाक्टर साहब, अनि के छ हिजोदेखि अहिलेसम्म बसिरहँदा यहाँको वातावरण, यहाँको चाहिने उत्पादन र यहाँको चाहिने यहाँलाई चाहिने अरू थप केही सुझाव अथवा यहाँको लागि केही भन्न चाहनुहुन्छ यहाँको?
अहिले इमिडिएटली त्यस्तो सुझावै दिन त मसँग ठ्याक्कै छैन, किनभने उहाँ आफै काम गरिरहनु भएको छ। काम गर्ने वर्किङ ह्यान्ड नै सबभन्दा एक्सपिरियन्स हुन्छ। मेरो विचारमा चाहिँ अब उहाँलाई खर्च कम गर्नलाई एडमिनिस्ट्रेटिभ कस्ट घटाउनको लागि चाहिँ कफी मुनि हुन सक्ने इन्टरक्रपिङहरू के के हुनसक्छ भनेर म पनि त्यो खोज्नु भएँ, उहाँलाई पनि खोज्नु भनेको छु। म अहिले इमिडिएटली चाहिँ मलाई के लाग्छ भने चिराइतो यसको मुनि लगाइदिएर त्यो हब्स चाहिँ उहाँले बेच्न सक्नुभयो भने यो इन्टरक्रपिङको हिसाबले एक किसिम उहाँको एडमिन कस्ट यहाँभित्र लाग्ने खर्चहरू अलिक कम भयो भने चाहिँ उहाँलाई सस्टेन हुन सजिलो हुन्छ जस्तो लाग्छ। तर हेरौँ, सबै मिलेर हेर्दा के हुन्छ त्यो चाहिँ गर्न सकिन्छ।
हस्, धन्यवाद डाक्टर साहब।